भिजिट भिजाको आवरणमा बढ्दो मानव तस्करी प्रकरणमा गृह मन्त्रालयका कर्मचारीहरू मुसिएपछि राजनैतिक तापक्रम एकाएक चुलिएको छ। संसदीय गतिरोध, राजीनामाको माग, गठबन्धनको सन्तुलन र मन्त्रालयको बचाउ, यी सबै घटक मिलेर अहिलेको सत्ता रचनाको आन्तरिक अस्थिरता उजागर गरिरहेका छन्। सुरुमा संसद अवरुद्ध गर्दै कडा अडान लिएका माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै एकै स्वरमा गर्जिए। तर केही दिनमै उक्त स्वर टक्क थामियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको राजनीतिक पहलपछि माओवादी केन्द्र अनौपचारिक सहमतिमा झुकेपछि मन्त्री लेखकले राहत पाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु।
तर यथार्थ अझै पेचिलो छ। गृहमन्त्री शुक्रबार संसदमा जसरी गर्जिए त्यसले उनको आत्मविश्वास त देखायो, तर त्यो आत्मविश्वास दोषमुक्तिको प्रमाण हो कि सत्ता सन्तुलनको क्षणिक भरोसा भन्ने प्रश्नले राजनीतिक वृत्तमा गहिरो चिन्ता जन्माएको छ। राजनीतिक नाटकको मोड। गृह मन्त्रालयको मातहतमा रहेका कर्मचारीहरूमाथि अवैध मानव तस्करीमा संलग्न रहेको आरोप लागेपछि प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, रासोपा, राप्रपा र एकीकृत समाजवादीले एकजुट भएर संसद अवरुद्ध गरे। बजेट सत्र जस्तो संवेदनशील समयमा संसद ठप्प पारिँदा सरकार गम्भीर सङ्कटमा परेको देखिएको थियो। तर सत्ता समीकरणको ढाल बनेर माओवादी केन्द्रको लचकता प्रकट भयो। न त स्पष्ट रूपमा राजीनामाको माग गरियो, न नै संसदीय छानबिन समिति गठनको अडान कायम राखियो। नतिजा गृहमन्त्री रमेश लेखक रोस्टममै उभिएर प्रतिपक्षी सांसदहरूलाई चुनौती दिँदै गर्जिए। तर यो गर्जन सत्यको धरातलमा थियो कि राजनीतिक संयोगको आडमा गरिएको शक्ति प्रदर्शन, त्यसको उत्तर भने भविष्यको निष्पक्ष छानबिनले मात्र दिन सक्छ। मानव तस्करी र संरचनागत विफलता। वास्तविकता के हो भने भिजिट भिजाको नाममा हजारौं नेपालीहरूलाई गैरकानूनी रूपमा विदेश श्रम बजारमा पठाउने संस्थागत प्रविधि हावी छ। त्यसमाथि पनि यदि गृह मन्त्रालयकै कर्मचारीहरू मुसिएका छन् भने गृहमन्त्रीको नैतिक जिम्मेवारी झनै बढ्दो हुन्छ। तर गृहमन्त्री लेखकले आफू विरुद्ध राजनीतिक प्रतिशोध र योजनाबद्ध बदनाम अभियान चलाएको आरोप लगाउँदै उल्टै पीडितहरूलाई नक्कली भनी कारवाहीको चेतावनी दिन थालेका छन्। यस्तो चेतावनीले पीडित संरक्षण भन्दा पनि सत्ता बचाउने चासो प्रकट गरेको देखिन्छ। यता रासोपाले गृहमन्त्री लेखकको राजीनामालाई नै प्रमुख विषय बनाएको छ।
भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। यो सबै तपाईँको नेतृत्वमा भएको लुटतन्त्र हो। यसमा संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
सत्ता र प्रतिपक्षको मिलमतो। गम्भीर आरोप उठिरहँदा सरकार र सत्तारूढ गठबन्धनले अनुसन्धानलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउने अपेक्षित प्रतिबद्धता सार्वजनिक रूपमा नदेखाउनु झनै शङ्कास्पद बन्छ। गृहमन्त्री रोस्टममा गर्जिए, तर यदि अख्तियार वा छानबिन समितिको निष्कर्षले उनीमाथि दोष देखायो भने त्यही रोस्टम उनीबाट स्पष्टीकरण खोजिने थलो बन्नेछ। युवाहरू विदेश जान लाइनमा छन्, रोजगारी सृजना छैन, घुस बिना पासपोर्ट मिल्दैन अनि शोषण चक्रमा नागरिक अल्झिरहेका छन्। यो संरचनागत विफलता हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।